ऋषि पञ्चमीको पूजातर्फ हामी अगाडि बढौँ। ऋषि पञ्चमीको दिन विशेष यी सातवटा ऋषिहरूको चाहिँ तपाईहरुले पूजा गर्नुहोला। ती सातवटा ऋषि यस प्रकार रहेका छन्। शास्त्रमा बताइएको छ, कश्यपोत्री भरद्वाजो विश्वामित्रोथ गौतम जमदग्नि वशिष्ठस्य इति सप्तर्षय स्मृताः भनिएको छ। यी सातवटा ऋषिको तपाईहरुले पूजा गर्नुहोला। ती सातवटा ऋषि यस प्रकार रहेका छन्: कश्यप, अत्रि, भारद्वाज। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ सतमार्ग टिभी। म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, 2082 साल भाद्र 12 गते ऋषि पञ्चमी। ऋषि पञ्चमीमा ऋषिहरूको कसरी पूजा गर्ने, कुन कुन ऋषिहरूको पूजा गर्ने, यो भिडियोमा सम्पूर्ण जानकारी दिँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। ऋषि पञ्चमीमा कुन कुन ऋषिको पूजा गर्ने र पूजा कुन विधिबाट गर्ने यो भिडियोमा सम्पूर्ण जानकारी दिँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। आउनुहोस्, ऋषि पञ्चमीको पूजातर्फ हामी अगाडि बढौँ। ऋषि पञ्चमीको दिन विशेष यी सातवटा ऋषिहरूको चाहिँ तपाईहरुले पूजा गर्नुहोला। ती सातवटा ऋषि यस प्रकार रहेका छन्। शास्त्रमा बताइएको छ, कश्यपोत्री भरद्वाजो विश्वामित्रोथ गौतम जमदग्नि वशिष्ठस्य इति सप्तर्षय स्मृताः भनिएको छ। यी सातवटा ऋषिको तपाईहरुले पूजा गर्नुहोला। ती सातवटा ऋषि यस प्रकार रहेका छन्: कश्यप, अत्रि, भारद्वाज, वशिष्ठ, कश्यपोत्री भरद्वाजो विश्वामित्र गौतम, गौतम ऋषिको विश्वामित्र त गौतम, जमदग्नि वशिष्ठ, जमदग्नि ऋषि र वशिष्ठ ऋषिहरूको चाहिँ यी सातवटा ऋषिहरूको तपाईहरुले चाहिँ पूजा गर्नुहोला ऋषि पञ्चमीमा। र ऋषि पञ्चमीको पूजा विधि के के छ भन्दा चाहिँ तपाई मन्दिरमा गएर प्रत्येक दिदीबहिनीहरू चाहिँ मन्दिर गएर पनि तपाईहरुले चाहिँ यथाशक्य पञ्चमी गराउन सक्नुहुन्छ कुनै ब्राह्मण गुरुहरूबाट, अथवा तपाई मन्दिर जान सम्भव भएन भने आफ्नै घरमै गराउन चाहनुहुन्छ भने पनि मैले जुन जुन विधि भन्छु, जसरी भन्छु त्यो विधिबाट तपाईहरुले घरमै बसेर कुनै गुरुहरूलाई नबोलाएर, कुनै पण्डितजीहरूलाई नबोलाएर घरमै बसेर तपाईहरुले पूजा गर्न सक्नुहुन्छ। त्यो विधि यस प्रकार रहेको छ। तपाई ऋषि पञ्चमीको बिहानै उठ्नुहोला, स्नान आदि कर्म गर्नुहोला, सकेसम्म तीर्थ नदीहरूमा गएर स्नान गर्नुहोला र तपाईहरुले त्यो दिन मञ्जन र कोलगेट अथवा ब्रसले चाहिँ दाँत मञ्जन नगर्नुहोला र ब्रस नगर्नुहोला। त्यो दिन सकेसम्म दत्युनका 360वटा हाँगाले चाहिँ तपाईले ब्रस गर्नुभयो भने अत्यन्त शुभ मानिनेछ। अथवा तीर्थ जाने सम्भव भएन, घरमा शुद्ध जलले चाहिँ स्नान गर्नुहोला र तपाईको घरको तुलसीको मठ भए पनि हुन्छ अथवा घरभित्रै घरको प्राङ्गणमा चाहिँ तपाईले एउटा जग्गे स्थापना गर्नुहोला, एउटा पूजा मण्डप बनाउनुहोला। त्यो मण्डप कसरी बनाउने भने तपाई पूजा गर्दाखेरि कि पूर्व फर्केर पूजा गर्दा पनि हुन्छ कि उत्तरतिर फर्केर चाहिँ पूजा गर्दा पनि हुन्छ। र तपाईको तुलसीको मठको अगाडि पनि पूजा गर्दा हुन्छ, घरको आँगनमा पूजा गर्दा पनि हुन्छ। तपाईले विशेष पूर्व भागमा चाहिँ एउटा दियोको टपरी राख्नुहोला, त्यो टपरीमाथि थोरै चामल राख्नुहोला र एउटा दुनामा गोबर राखेर अथवा एउटा कुनै भाँडोमा गोबर राखेर त्यसको माथि दियोलाई चाहिँ पश्चिम फर्काएर राखिदिनु होला। र दाहिने भागमा चाहिँ एउटा गणेशको स्थान दिनुहोला। भगवान गणेशको मूर्ति पाउनुहुन्छ भने गणेशको स्थान दिनुहोला, अथवा मूर्ति तपाईँले त्यस्तो सम्भव भएन भने एउटा जनै सुपारी दुबो राखेर चाहिँ गणेशलाई चाहिँ स्थापना गर्नुहोला। र तपाईँको बायाँ भागमा चाहिँ एउटा कलशको स्थापना गर्नुहोला। आँप पिपल बरका पातहरू राखेर फुलहरू राखेर चाहिँ एउटा शुद्ध जल राखेर चाहिँ कलश स्थापना गर्नुहोला। र त्यो बिचमा चाहिँ त्यो तपाईँको चाहिँ त्यसको अगाडि दियोको अगाडि भागमा चाहिँ एउटा तल धान, त्यसको माथि चामल र एउटा कलश स्थापना गर्नुहोला। त्यसमा त्यसरी आँप पिपलका पात राखेर माथि एउटा थाली राख्नुहोला। र तपाईँले चाहिँ ऋषिहरूको चाहिँ स्वर्ण प्रतिमाहरू पाउनुहुन्छ भने त्यो ऋषिहरूको स्वर्ण प्रतिमा त्यसको माथि राख्नुहोला, अथवा त्यो प्रतिमा पाइन भने एउटा कुशको टुक्रा अथवा चाहिँ सातवटा सिक्का त्यसको माथि एउटा एउटा तपाईँहरूले चाहिँ सुपारी राखेर त्यसको माथि जनै बेरिदिएर पनि सातवटा ठाउँमा चाहिँ वरिपरि त्यो थालीको माथि राख्नुहोला। र तपाईँहरूले चाहिँ यथाशक्य पूजा सुरुवात गर्नुहोला। पहिला पञ्चगव्य प्राशन गौत खानुहोला, शुद्ध हुनुहोला र त्यसपछि दियोको चाहिँ पूजा गर्नुहोला। र दियोमा चाहिँ ओम दीपस्थ नारायणाय नमः भनेर चाहिँ फुल अक्षता चन्दन अथवा प्रसाद धूपबत्तीले चाहिँ तपाईले दियोको पूजा गर्नुहोला। त्यसपछि दाहिने भागमा रहेका भगवान गणेशको पनि यथाशक्य पूजा गर्नुहोला। गणेश भगवानलाई 21वटा दुबो लड्डु चढाउन, तिलको लड्डु चढाउन नबिर्सिनुहोला। चन्दन अक्षता फुल प्रसाद धूपबत्ती भगवान गणेशलाई पनि चढाउनुहोला। त्यस्तै तपाईले चाहिँ त्यही पूजा विधिबाट चाहिँ कलशस्थ वरुणहरूको पनि पूजा गर्नुहोला र कलशस्थ वरुणहरूको पूजा गरिसकेपछि यता ऋषि पञ्चमीको पूजामा आउनुहोला। र सबै सप्त ऋषि तपाईँले स्थापना गरिसक्नु भएको छ। पहिला हातमा फुल लिएर चाहिँ सप्त ऋषिहरूको ध्यान गर्नुहोला। ओम सप्त ऋषिभ्यो नमः। सबै ऋषिहरूको मैले अगाडि नाम भनिसकेको छु, ती नाम लिएर चाहिँ सबैको ध्यान गर्नुहोला, त्यहाँ फुल चढाउनुहोला। त्यसपछि आवाहन, एउटा फुल चढाएर आवाहन गर्नुहोला, आसन दिनुहोला, एउटा कुशको टुक्रा चढाउनुहोला, शुद्ध जलले स्नान गराइदिनु होला, दुध दही घिउ मह चिनीले पनि स्नान गराउनु होला, फेरि शुद्ध जल चढाउनु होला, वस्त्रहरू चाहिँ पहिराइदिनु होला, केही लुगाहरू ल्याउनु भएको छ भने अथवा चाहिँ जनै पनि लगाइदिनु होला र जनै चढाइदिनु होला, चन्दन अक्षता फुल फलफुलहरू चाहिँ अथवा धूप बत्ती नैवेद्य प्रसादहरू जे जे बनाउनु भएको छ त्यहाँ सबै अर्पण गर्नुहोला। र सबै अर्पण गरिसके पछाडि तपाईँले चाहिँ अन्तिममा धूपबत्ती गरिसकेपछि आरती गर्नुहोला। आरती गरिसकेपछि बत्ती राखेर आरती गर्नुहोला, आरती पढ्नुहोला। अनि मन्त्रपुष्पाञ्जली हातमा फुलका गुच्छाहरू लिएर चाहिँ मन्त्रपुष्पाञ्जली भगवानको यथाशक्य ओम कर्पूर गौरम करुणावतारम ओम त्वमेव माता च पिता त्वमेव, यी मन्त्र हरेक घर घरमा हरेकको बच्चाको मुख मुखमा चाहिँ यी मन्त्रहरूको गुन्जायमान भइ नै रहन्छ। हरेक बच्चा बच्चाहरूलाई यो मन्त्र आउँछ। त्यसैले गर्दा कर्पूर गौरम त्वमेव माता यी महामन्त्रहरू तपाईँलाई जुन जुन मन्त्रहरू आउँछन् अथवा भगवानको नाम लिएर पनि मन्त्र पुष्पाञ्जली गर्नुहोला। र मन्त्र पुष्पाञ्जली लिइसकेपछि भगवानलाई चाहिँ तपाईँले त्यो दिन विसर्जन गरिहाल्नु होला, किनकि तपाईँको 3 दिनको व्रत परेको छ, हरितालिका तीजको व्रत, किनकि हरितालिका विशेष 3 दिन तपाईँले गणेश चतुर्थीको पनि व्रत रहनु भएको थियो होला चाहिँ। अनि यो 3 दिनको व्रत भएको कारणले गर्दा तपाईँले भगवानलाई चाहिँ यथाशक्य भगवान आफूबाट कुनै प्रकारको गल्ती भएको खण्डमा चाहिँ क्षमा याचन गरिदिनु होला, अथवा कुनै प्रकारको अपराध भएको समयमा जान अन्जानमा कुनै प्रकारका कार्य अपूर्ण भएको खण्डमा चाहिँ त्यो कार्यहरू सम्पूर्ण सफल होस् भनेर चाहिँ मनमा कामना गर्नुहोला। र अन्तिममा चाहिँ एउटा पूर्ण पात्र चाहिँ बनाउन नबिर्सिनु होला। एउटा टपरी भरि चामल राखेर, एउटा चाहिँ फल राखेर, एउटा जनै राखेर, त्यहाँ एउटा थोरै दक्षिणा राखेर चाहिँ एउटा पूर्ण पात्र एउटा सङ्कल्प लिनु होला। एउटा सङ्कल्प लिने चाहिँ आफ्नो एउटा अठोट लिनु होला। र तपाईँले चाहिँ सङ्कल्प भन्न आउँदैन भनेपछि चाहिँ हरिहि ओम तत्सत, हरिहि ओम तत्सत, हरिहि ओम तत्सत, ओम विष्णु हो, ओम विष्णु, ओम विष्णु, यी दुईटा मन्त्रहरू चाहिँ अनिवार्य भन्नुहोला। र आफूले के कर्म गरिरहेको छु, के को निमित्त गरिरहेको छु त्यो अनिवार्य रूपमा सम्झिनु होला। सम्झिसकेपछि अथवा चाहिँ यो काम पूर्ण होस्, कुनै प्रकारको गल्ती भएको खण्डमा भगवान क्षमा गरिदिनुहोस्, त्यो कार्य पूर्ण होस् भनेर चाहिँ सम्झिने। त्यसपछि त्यो चामल अथवा त्यो सबै यज्ञमा रहेको चढाइएका वस्तुहरू कुनै जोगी अथवा कुनै मन्दिरहरूमा गएर गुरुहरूलाई चाहिँ त्यो अर्पण गराइदिनु होला। र त्यसपछि तपाईँले चाहिँ शुद्ध त्यो दिन चाहिँ सकेसम्म तामसिक भोजन चाहिँ ग्रहण नगर्ने होला, अत्यन्त सात्विक भोजन चाहिँ खानु होला। त्यो दिन चाहिँ माछा मासु लसुन प्याज यस्ता वस्तुहरू नखानु होला, अत्यन्त शुद्ध शाकाहारी भोजन चाहिँ अथवा रोटी तरकारी अचारहरू जे जे बनाउनु भएको छ त्यो अनिवार्य रूपमा खानु होला। र साँझमा पनि तपाईँले चाहिँ विशेष रूपमा साँझको बत्ती बाल्नु होला। त्यो दिन त्यो यज्ञहरू चाहिँ नउठाउनु होला। सकेसम्म तपाईँले चाहिँ पूजा गरिसकेपछि तपाईँको घर आँगनमा तपाईँले चाहिँ पूजा गर्नुभएको छ भने 24 घन्टा बितिसके पछाडि मात्रै त्यो यज्ञलाई उठाउनु होला। र उठाइसके पछाडि चाहिँ ती फुलहरूलाई चाहिँ भोलिपल्ट लिएर विसर्जन गङ्गाजीमा चाहिँ ती फुलहरू चाहिँ विसर्जन गरिदिनु होला। र कृपया भिडियोलाई धेरै सेयर गर्नुहोला। जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती।